वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा सम्पन्न भएको छ। ललितपुरको जावलाखेलमा आज अपराह्न बहुमूल्य मणि माणिक्य र धातु जडित भोटो देखाएपछि उपत्यकाकै लामो मच्छिन्द्रनाथको रथयात्रा सकिएको हो।
पुल्चोकमा तयार गरिएको 32 हात अग्लो बेत र काठबाट बनाइएको रथमा वैशाख शुक्ल प्रतिपदाका दिन मच्छिन्द्रनाथलाई चढाएपछि विधिवत सुरु हुने गर्छ। पुल्चोकबाट मंगलबजार, सुन्धारा, प्रयाग पोखरी, लगनखेल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाएपछि मच्छिन्द्रनाथको रथ जात्रा सकिने गर्छ। परापूर्वकालमा कर्कोटक नागकी श्रीमतीको आँखामा रोग लागेको र कसैले पनि निको पार्न नसकेको अवस्थामा एकजना किसानले उपचार गरिदिएपछि कर्कोटक नाग खुसी भई किसानलाई बहुमूल्य भोटो उपहार दिएका थिए। त्यो भोटो भूतले चोरेर लगेको र मच्छिन्द्रनाथको जात्रा हेर्न आउँदा किसानले आफ्नो भोटो चिनेर दावी गर्दा किसान र भूतबीच विवाद मिलाउन मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाएर प्रमाण लिएर आउनेलाई फर्काइदिनु भन्ने किंवदन्ती अनुसार आजको दिन भोटो देखाउने गरिन्छ। मच्छिन्द्रनाथको रथ ललितपुरको जावलाखेल पुर्याएको चौथो दिन भोटो देखाउने जात्रा मनाउने परम्परा छ। भोटो जात्रा अवलोकन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की, मन्त्रीहरू तथा उच्च पदस्थ सरकारी अधिकारी लगायतको उपस्थिति थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।